दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता तिलक रुवालीसँग संवाद गर्नेछौँ। वर्तमान सरकारले गरेको कामप्रति नेपाली कांग्रेसले कस्तो महसुस गरिरहेको छ त? आम जनतालाई त सरकारले कति काम गर्यो भन्ने लेखाजोखामा चाहिँ सरकारले गरेको कामप्रति जनता त्यति खुसी भएको जस्तो आभास देखिँदैन। तर कांग्रेस स्वयं सरकारमै हुँदै गर्दाखेरि ठुलो पार्टी यो गठबन्धन सरकारले देखिने गरेर काम गर्न सकेको सकेन र त्यसै गरी हाम्रा विपत्ति पटक पटक आइरहेका छन्। विगत एक वर्षमै हेर्ने हो भने तीनवटा विपत्तिको हामीले सामना गऱ्यौँ, त्यो सामान्य घटनाक्रम थिएन। गत वर्ष आग लागेको ठुलै चाहिँ विपत्ति हामीले बेहोर्यौँ, त्यसपछि बाढीको वितण्डा पनि हामीले देख्यौँ। लगायतका चाहिँ घटनाक्रमलाई चाहिँ आग लागेको घटनाक्रमलाई हेर्ने हो भने ठुला विपत्तिहरू चाहिँ पटक पटक आइरहेका छन् र भूकम्पको पनि विपत्ति हामीले भोग्यौँ पटक पटक। तर यी घटनाक्रमबाट चाहिँ नेताहरू सजग भएको भएन, सरकार सजग भएको भएन र पूर्व तयारी हाम्रो के हो भन्ने पाठमा चाहिँ संवाद गर्छौँ। फेरि पनि महाभारतमा भलै चाहिँ त्यो भीषण आगलागी चाहिँ केही समयलाई रोकिएको छ, यसपटक चाहिँ जलवायु परिवर्तनको कारणले गर्दाखेरि चिसो समय पनि बढी गर्मी भएको छ। यसको पूर्व तयारी कहाँ छ सरकारको, किन चाहिँ पूर्व तयारी भएन? लगायत धरानका हर्क सम्पाङ चाहिँ पानी माग्दै काठमाडौँ आए, उनको समस्यालाई सरकारले किन बुझेन या बुझ्यो? यो पाटोमा संवाद गर्छु। या उनले गरेको चाहिँ यो जुन खालको चाहिँ काम छ सरकारले उहाँलाई ठाउँ नदिएको भन्ने पाटोमा आज हामी संवादलाई जोड्नेछौँ। यो सत्य हो कि असत्य कसरी बुझ्ने? लगायत सहकारी प्रकरणको चाहिँ अनुसन्धानहरू कहाँ पुगे त र सुशासनको पाटोमा सरकार कहाँनिर छ? लगायतका समग्र सरकारका वरिपरि घुमेर चाहिँ संवाद गर्छौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली कांग्रेसका नेता तिलक रुवालले जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद सुरुवात गरौँ विपत्तिहरूबाट। प्रायः एक वर्षको पेरिफेरीमा हेर्ने हो भने तीनवटा विपत्ति, त्यो पनि जटिल विपत्ति भोग्यौँ। पश्चिममा चाहिँ भूकम्प गयो अनि देशका कैयौँ ठाउँमा गत वर्ष पनि आग लागि भयो। त्यसपछि काठमाडौँकै चाहिँ नि उपत्यकामा हेर्ने हो भने बाढीले ठुलै वितण्ड मचायो। त्यो घटनाक्रम भने 50 साल लामो इतिहासमा त्यस्तो खालको चाहिँ बाढी देख्यौँ, त्यसले धेरै ठाउँमा क्षति छेदविच्छेद बनायो। त्यसपछि केही दिन संवादहरू निकै चल्छन्, बहसहरू पनि चल्छन्, तर त्यसपछि चाहिँ हरेक घटनाहरू सुनसान हुन्छन्। अब यसपटक पनि अब यो बाढी भन्दा पनि आगलागीको घटनाहरू बढ्न सक्ने आकलन चाहिँ देखिसकेको छ, जुन खालको चाहिँ गर्मी मौसम सुरु भइसकेको छ। यसको पूर्व तयारी हामी कहाँनिर छौँ, के तयारी छ?
अब सरकारले विपद व्यवस्थापनको बारेमा त्यति राम्रो तयारी गरे जस्तो कसैले पनि महसुस गर्न सकेको छैन। पहिले बाढीको समय पनि अहिले त यो मौसम विज्ञान विभागले राम्रैसँग फोरकास्ट गर्ने गरेको छ नि त, होइन? भविष्यवाणी राम्रै गर्ने गरेको छ। अहिले टेक्नोलोजी प्रविधि पनि छ, तर मौसम विज्ञान विभागले फोरकास्ट गरे अनुसारको तयारी उति बेला सरकारले गर्न सकेन। काठमाडौँ उपत्यका, काभ्रे लगायतका जिल्लाहरूमा धेरै ठुलो क्षति, धनजनको क्षति बेहोर्नु पर्यो। अब आगलागीको विषयमा पनि नेपालमा धेरै ठुलो ठुलो घना जङ्गल पनि छैन। नेपालको आगलागी नियन्त्रण गर्न धेरै ठुलो अमेरिकाको जस्तो या पहिले अस्ट्रेलियामा आगलागी भएको थियो नि, अब अस्ट्रेलियामा त धेरै ठुलो जमिन जङ्गल छ भने त्यस्तो खालको सिचुएसन पनि होइन नि त। भने यहाँ आगलागी नियन्त्रणको लागि सरकारले, सम्बन्धित मन्त्रालयले, सम्बन्धित विभागले समयमै तयारी गर्नुपर्छ। यसमा सरकार फेरि पनि चुक्ने हो कि भन्ने आशंका बढेको छ।
गत वर्षको आग लागेको थोरै घटनाक्रम जोडौँ। गत वर्ष चाहिँ नि लगाएको बाली समेत चाहिँ जनताले चाहिँ नि भित्याउनु पाएन, कैयौँका घरहरू छेद विच्छेद भए, तर सरकार कहीँ पनि चाहिँ नि प्रयास पनि भए पनि त्यो न्यून देखियो। त्यसपछि सरकारकै जवाब के आयो भने विपत्ति त आइहाल्छ नि भन्ने चाहिँ नि जवाब दिएपछि यसपटक पनि फेरि यो संवाद जोड्दैछु तपाईँलाई। हामी देशका कैयौँ ठाउँमा चाहिँ आगलागी हुनु सुरु भइसकेको छ। सदन भलै चाहिँ नि चल्छ भन्ने कुरो एक खालको आवाज उठिरहेको छ, 18 गतेसम्म त चल्छ सदन। तर यो विषयमा चाहिँ हामी गम्भीर भएर त लाग्नु त पर्थ्यो होला नि त। जस्तै बाढीकै कुरा गरौँ, काठमाडौँ त्यत्रो वितण्ड मचायो चाहिँ कैयौँ घरहरू डुबे, त्यहाँ पनि काम देखिने हेर्दाखेरि त त्यो नहोला भनेर चाहिँ हामी चुपचाप भएर बस्ने कि चाहिँ प्रयासहरू त गर्नु पर्ला नि भने खै गरेको काम त कहीँ पनि देखिँदैन।
सरकारले पहिले पनि बाढी आएको थियो, विपद परेको थियो, अरू देश नै परेको थियो भनेर सरकारले त्यसरी सुख पाउँदैन। उसको त दायित्व हो नि त, कर्तव्य हो नि। भने सरकारले यो समयमा बाढी आउँछ होइन, रेनी सिजन सुरु हुनुभन्दा अगाडि बाढी पहिरोको जहाँ जहाँ ज्यादा चाहिँ ले दखलता दिने सम्भावना छ ती ठाउँहरूमा सजगता अपनाउने कुरामा, म्यान पावरहरूलाई स्ट्यान्ड बाई राख्ने कुराहरूमा, होइन, राज्यका मेकानिजमहरूलाई स्ट्यान्ड बाई राख्ने कुरामा अनि अवेरनेस बढाउने कुराहरूमा चाहिँ सरकारले समयमै काम गर्नुपर्छ। नेपालको जति पनि सरकारहरू चल्दै आए यो कर्मचारी र सरकार बीचको तालमेल अहिलेसम्म मिले जस्तो मलाई लाग्दैन। सरकारमा रहने मन्त्रीजीहरूले, प्रधानमन्त्रीले कर्मचारीलाई राम्रोसँग कजाउन नसकेको हो या कर्मचारीले मन्त्री प्रधानमन्त्रीलाई नटेर्नु भएको हो, यो तादात्म्यता मिलेको छैन एकातिर। अर्कोतिर के छ भने मुलुकमा सङ्घीयता लागू भएको छ, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार बीच पनि तालमेल मिलेको छैन। कसको अधिकार कति, कसको कर्तव्य कति, कोसँग स्रोत साधन, कसको स्रोत साधनलाई कहाँ प्रयोग गर्ने, त्यो कुरामा पनि तालमेल छैन। अब बाढी पहिरो आयो, अब केन्द्र सरकारले पनि त्यसलाई चाहिँ त्यसको उपचारको लागि, नियन्त्रणको लागि तदारुकता देखाउन सकेको छैन। प्रदेश सरकारका मन्त्रीहरू पनि दौडधुप त गर्नुभएको छ, गर्न केही सक्नु भएको छैन। त्यसो भएको हुनाले यो तीन तहको सरकारबीच पनि समन्वयको अभाव रह्यो। कर्मचारी र सरकारमा रहने मन्त्रीजीहरू, राजनीतिक व्यक्तिहरू बीच पनि तालमेल र तादात्म्यता देखिएन। अर्को कुरा के भने सरकारमा बस्ने राजनैतिक व्यक्तिहरू जो मन्त्री हुनुहुन्छ उहाँहरूमा पनि के छ भने अलिक विज्ञता, दक्षता, दखलता जहाँ हुनुपर्ने हो त्यो देखिएन। दखलता नभएको ठाउँमा मन्त्री पायो भनेर मन्त्री बनिदिइहाल्ने होइन, अनि असफल हुने त्यो क्रमहरू निरन्तर चल्यो। अहिलेको सरकार मात्रै होइन, पहिलेदेखि नै यस्तो खालको निरन्तरता चल्दै गयो। त्यस कारणले गर्दाखेरि हामीहरू यो बाढी नियन्त्रणमा, प्रकृति प्रकोप नियन्त्रणमा हामीहरू चुक्यौँ भन्ने लाग्छ।
अब काङ्ग्रेसभित्रको पनि कुरा गर्ने हो भने काङ्ग्रेसभित्र चाहिँ नि महाधिवेशन चाहिँ नि लहर चलिसकेको छ। नेताहरू चाहिँ नि जनताहरूलाई भेट्नको लागि अर्थात् प्रतिनिधि भनौँ, जनता भन्दै प्रतिनिधिहरू भेट्नलाई जिल्ला जिल्ला पुग्ने चाहिँ क्रम जारी छ। भले संस्था पक्ष चाहिँ कम देखे पनि संस्था पनि इतर पक्ष चाहिँ बढी चाहिँ दौडधुप देखिन्छ हेर्दाखेरि। अब हरेक नेपाली काङ्ग्रेसका नेताहरूलाई चाहिँ चुनाव महाधिवेशनमा चाहिँ नि त्यो गर्मागर्मीले छुने, तर जनतालाई आइपुग्ने चाहिँ विभिन्न विपत्ति हुन्छन्, त्यसमा काहीँ पनि समस्या नदेखिने। भनेपछि काङ्ग्रेसभित्र यो संवाद त खासै देखिन, न गगनभित्र यो संवाद देखियो, न चाहिँ नि महामन्त्रीहरूभित्र यो संवाद देखियो, न अरू नेताहरूभित्र यो संवाद देखियो। भने कुनै पनि तहमा चाहिँ यो खालको संवाद हामीले चाहिँ पूर्व तयारी गर्नुपर्छ। जनतालाई कसरी जोगाउने, जनतालाई कसरी सुरक्षित बनाउने भन्ने पाटोमा त काङ्ग्रेसभित्र पनि जवाब संवाद देखिने हेर्दाखेरि समस्या होइन काङ्ग्रेसभित्र पनि।
लोकतान्त्रिक पार्टीभित्र पार्टीको आन्तरिक राजनीतिमा
त्यो त पार्टी त जनताको लागि होला नि त भन्नु खोजे।
आवधिक निर्वाचन हुने, पार्टीभित्र पनि नेतृत्व चयन हुने त्यो प्रक्रिया सबै लोकतान्त्रिक दलहरूमा हुन्छ। अब कतिपय कम्युनिस्ट पार्टीहरू, मतलब नेपालको कम्युनिस्ट पार्टी त अलिकति लोकतान्त्रिकरण भइराख्नु भएको छ। कतिपय अब यो रेडिकल कम्युनिस्ट पार्टी मात्रै भएको देशहरूमा पनि उनीहरूको एउटा नेतृत्व चयनको प्रक्रिया पुर्याउने काम त्यहाँ पनि भइराखेको हुन्छ। तर विशेष गरी नेपाली कङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीमा यो 4-4 वर्षमा, 5-5 वर्षमा महाधिवेशन गर्ने, नेतृत्व, नयाँ नेतृत्व आउने या पुरानो नेतृत्व आए पनि उहाँहरूलाई चाहिँ के छ भने कार्यकर्ताले अनुमोदन गर्ने त्यो काम हुन्छ नै। तर विडम्बना के छ भने हाम्रो दलभित्रको राजनीतिक प्रतिस्पर्धा, आन्तरिक प्रतिस्पर्धामा नेताहरू, कार्यकर्ताहरू बढी रुमल्लिने, त्यसमा बढी समय खर्च गर्ने र जनता लक्षित कार्यक्रममा कम समय दिने परिपाटी चलिआएको छ। यो हाम्रो पार्टीमा मात्रै होइन, अरू पार्टीमा पनि त्यही देखिन्छ। अझ अरू पार्टीमा त सहिष्णुता नै छैन, सहनशीलता नै छैन। असहमत हुनेहरूलाई पार्टीबाट निकालिदिने, पार्टीको जिम्मेवारी नदिने, धेरै योगदान गरेका नेतालाई समेत पार्टीबाट बाइपास गरिदिने, अनि पार्टीको आन्तरिक राजनीति मिलाउनलाई अहिले देख्नु भएन। अब नेकपा एमाले राष्ट्रपति भइसकेका व्यक्तिलाई राजनीतिमा सक्रिय गराउने रे, यो कहीँ नभएको कुरो। सेरेमोनियल राष्ट्रपति जसले दल त्याग गरिसक्यो उहाँ आउने रे। नेकपा माओवादी केन्द्रमा उपराष्ट्रपति भएको मान्छे ल्याइसकेका थिए, अहिले आजै मैले न्युज हेरेँ, उहाँको नियुक्ति चाहिँ पार्टीभित्र असन्तुष्टि ज्यादा भएकोले स्थगित गरियो भनेर आजै मैले न्युज देखाएको थिएँ।
नन्दबहादुर
भनेपछि के हो भने यो राजनीतिमा लागिसकेपछि राजनीतिको एउटा क्लाइमेक्समा पुगेको व्यक्ति फेरि तल ओर्लेर राजनीति गर्ने सम्मको एउटा न्यून स्तरको खेलहरू खेल्ने खेलाउने कामहरू जो भइराखेको छ, त्यो राम्रो कुरा होइन। र दलभित्रको आन्तरिक प्रतिस्पर्धामा कार्यकर्ताले समय धेरै खर्च गर्न नपरोस् र दलका कार्यकर्ताहरू जनताको सेवामा, पिपुलको सेवामा, राष्ट्रको सेवामा लाग्न पाइयोस्। यो भयो भने के छ, समाजले पनि गति पाउँछ, समाजले पनि के छ भने आफ्ना पक्षमा बोलिदिने, निमुखा जनताको पक्षमा बोलिदिने एउटा पार्टीका कार्यकर्ताहरू भेट्टाउँछ। अब सधैँ आन्तरिक राजनीतिमा रुमल्लिरहँदाखेरि त्यो गाह्रो हुन्छ। अहिले चाहिँ के हो भने काङ्ग्रेस पार्टीको महाधिवेशन सुरु हुने बेला भइसकेको छ। 4 वर्ष अवधि 82 सालमा हाम्रो पुग्छ होइन, 82 सालमा 4 वर्ष अवधि पुग्छ, 82 सालमा अरू महाधिवेशन गर्नुपर्ने हो। तर हाम्रो कङ्ग्रेस पार्टीको विधानले 1 वर्ष चाहिँ थप गर्न सक्ने प्रावधान भएको हुनाले यसअघि पनि प्र्याक्टिस चाहिँ 1 वर्ष थप्ने नै प्र्याक्टिस भइरहेको हुनाले सम्भवतः 5 वर्षमा कङ्ग्रेस पार्टीको महाधिवेशन हुन्छ। र महाधिवेशन हुने हुने बेलामा नेताहरूले दौडधुप गर्नु, त्यो पनि पार्टीभित्र चाहिँ डिफिट भएका, मतलब नियरेस्ट राइडर भएका, पार्टीको नेतृत्वमा जानबाट थोरै मतले वञ्चित भएका नेताहरूले बढी दौडधुप गर्नु त स्वाभाविकै हो नि।
स्वाभाविक हो। तपाईँहरूले चाहिँ महाधिवेशन चाहिँ गर्मागर्मी नछोस् भन्ने हाम्रो पनि प्रश्न पनि हो नि, तर चाहिँ जनताका मुद्दाहरूलाई चाहिँ पनि चासो साथ उठाइदिनुहोस् भन्ने मात्रै प्रश्न हो। केही समय अगाडि चाहिँ भनौँ, झन्डै 1.5 वर्ष अगाडि चाहिँ गएको म थोरै जोडिहाल्छु प्रश्न।
जनताको
पश्चिममा चाहिँ ठुलै चाहिँ क्षति भएपछि त्यसपछि हरेक नेताहरू चाहिँ प्रायः जसो नेताहरू, पार्टीको नेताहरू त्यहाँ पुग्नुभयो, राष्ट्रपति पनि त्यहाँ पुग्नुभयो, प्रधानमन्त्रीहरू पुग्नुभयो। त्यतिखेर मैले यही संवादमा जोडेको थिएँ, तपाईँहरू चाहिँ आफूलाई चाहिँ कसरी चाहिँ जनतामा म लोकप्रिय देखाउनलाई मात्रै तपाईँहरू त्यहाँ पुग्नु भयो हो भनेर यसमा संवाद गरेको थिएँ। अनि तपाईँहरूको नेताहरूले चाहिँ भन्नुभएको थियो त्यो चाहिँ नभनिहालौँ भन्ने भन्नुभएको थियो। र कैयौँ नेताहरूले त्यो पनि गरे, त्यहाँ पुग्दाखेरि चाहिँ नि एउटा इट्टा मात्र बोकेको देखिन्थ्यो, तर त्यो पोस्ट कहाँ भइसक्यो भने चाहिँ फेसबुकमा पोस्ट भइसकेको हुन्थ्यो, अरूले पनि आफ्नै पेजमा चाहिँ पोस्ट भएको देखिन्थ्यो, त काङ्ग्रेसको पनि नेताहरू त्यहाँ थिए। भनेपछि अहिले झन्डै 1.5-2 वर्ष हुँदैछ, अहिलेसम्म पनि कैयौँ मान्छेहरू चाहिँ किस्ता पाएको छैन, घर पाएको छैन। हिजो त्यत्र लस्करै जाने नेताहरू आज कहाँ बेखबर छन्, किन जाँदैनन्, किन ढुङ्गा उठाइदिँदैनन्, किन काम गरिदिँदैनन्, त्यो नाटकै थिएन भन्नु खोजेको कि। त्यही भएर मैले भन्नु खोजेँ यति मात्रै हो कि जनता त जनताप्रति चाहिँ जवाबदेही त हुनु पऱ्यो भनेर तपाईँहरूलाई चाहिँ महाधिवेशन गर्नुहोस्, चुनावमा जानुहोस्, तर यी मुद्दालाई चाहिँ जनताका मुद्दालाई पनि तपाईँहरू बोकेर जानुहोस् न, अनि पो राम्रो हुँदैन भन्नु खोजेको कि।
त्यहाँ 3 खालका मानिसहरूको उपस्थिति भयो। एउटा राज्यको जिम्मेवारीमा रहेका, सरकारमा रहेका कार्यकारी अधिकार लिएका व्यक्तिहरू, मन्त्री या सचिवहरू, उहाँहरू जानुभयो। अर्को साँच्चीकै त्यहाँको दुःख दर्द बुझेर केही न केही सहयोग गर्न सकिन्छ कि भनेर जाने जमातहरू पनि भए। जस्तो नेपाली कङ्ग्रेस निकट भातृ सङ्घ संस्थाहरूले करिब करिब 1000 टहरा बनाइदिने भने त्यो टहरा बनाएर आए। 1000 मात्रै टहरा बनाएर त सम्भव थिएन, अरूले पनि त गर्नु पर्यो होइन, अरू दलकाहरूले पनि गरे। अब त्यहाँ गएर सुकिलो लुगा लगाएको छ, एउटा इट्टा उठाएर फोटो खिचेको छ, त्यो चाहिँ के छ भने सेलिब्रेटी बन्नका लागि, आफ्नो प्रचार गर्नका लागि गएका भए। त्यहाँ गइसकेपछि अब त्यहाँ काम गर्नका लागि, टहरो बनाउनका लागि, किलाकाटी ठोक्नका लागि, इट्टा बोक्नका लागि कस्तो खालको ड्रेसअपमा ती व्यक्तिहरू लागेका छन् त्यसबाट पनि आकलन गर्न सकिन्छ। साँच्चीकै सेवाभावले त्यसरी चाहिँ सहयोग गर्नेहरू पनि एउटा जमात रहे, दोस्रो जमात, र सेलिब्रेटी बन्नका लागि र आफ्नो प्रचार गर्नका लागि जाने तेस्रो। मैले 3 खालको भने नि, 3 खालको मानिसहरू त्यहाँ गए। त्यसमा चाहिँ के भने राज्यको दायित्व बोकेहरूले समयमा इन टाइम जति गर्नु पर्थ्यो त्यो गर्नु भएन। चिसोमा धेरै मान्छेहरू चिसोले गर्दाखेरि मर्न पर्ने, बिरामी हुनुपर्ने अवस्था विद्यमान रह्यो। टहराहरू अहिले पनि टहरासम्म पनि राम्रोसँग बनेको छैन, जबकि राज्यले दिने जो 5 लाख 3 लाख जो पैसा हो त्यो पैसाबाट बन्ने घर नै एक वर्षमा त बनिसक्नु पर्थ्यो नि त। पहिले जस्तो 14 जिल्लामा भूकम्प गएको त होइन, त्यहाँ त जम्मा 2 जिल्लामा भूकम्प गएको हो, भूकम्पको बढी प्रभावित 2 जिल्लामा हो होइन।
बढी प्रभावित दुई जिल्लामा
भने त्यो 2 जिल्लालाई त बाँकी 75 जिल्लाले छोपेर चाहिँ सेवा गर्न सक्नु पर्थ्यो होइन, सक्नु पर्थ्यो।
देखियो त भन्नु, देखिएन देखिएन,
कहाँसम्म भेटियो भने नगरपालिकाको पैसा लगेर दिनु छ, खल्तीको पैसा होइन, आफ्नो तलब भत्ताबाट होइन, नगरपालिकाको गाउँपालिकाको पैसा लगाएर दिनु छ। अनि यहाँदेखि नगरपालिकाको गाडीको तेल जलाएर उहाँ एउटा ग्रुप एक गाडी मान्छे जाने, अनि त्यो नगरपालिकाको 5 लाख रुपियाँ दिएको चेक हस्तान्तरण गरेर फोटो खिचाउने।
त्यो पनि सिन्डिकेट प्रणाली,
नगरपालिकाको पैसा त सिस्टमबाट त्यहाँको चाहिँ दैवी प्रकोप के अरे प्रकृति प्रकोप उद्धार समितिलाई को खातामा पठाइदिए हुन्न, पठाइदिए हुन्न।
एकद्वार प्रणालीमा जानु पर्यो।
किन जानु पर्यो सरकारी गाडी चढेर त्यहाँ?
किन जानु पर्यो? सरकारी गाडी चढेर त्यहाँ हुल लिएर गएर ठाउँ ठाउँमा रिसोर्टमा बस्दै 5 दिन 7 दिन लगाएर किन जानु पर्यो? यता जनताको काम रोकेर भनेपछि यस्तो खालको गतिविधिहरू, विकृति विसङ्गतिहरू भेटियो। यसको मूल्याङ्कन हुनु पनि पर्यो। र उहाँहरूले पनि के छ भने त्यो आफ्नो अधिकारको स्रोत साधनको दुरुपयोग जो गर्नुभएको छ त्यो पनि गर्नु भएन। सही कामको लागि, राम्रो कामको लागि उपयोग गर्नु पर्यो। र त्यो गल्ती कमजोरीहरू भएको छ, गरे गल्ती कमजोरीहरू, यसलाई सच्याएर जानुपर्छ।
त्यही भएर भन्नु खोजेँ फेरि आगलागी हुँदैछ, फेरि तपाईँलाई मैले यही प्रश्न गर्नु पऱ्यो भने भोलि विपत्ति आइसकेपछि तपाईँले चाहिँ पार्टीभित्र घचघचाउन सक्नु भएन भने जेठसम्म कुरा रहला नि त यो त।
हुन्छ। चैत वैशाखमा आग लागिरहेछ।
तपाईँले पार्टीभित्र घचघचाउन सकेन, तपाईँको पार्टीले सरकारलाई घचघचाउन सकेन भने यो विपत्ति त हामीले नै बेहोर्नु पर्ला नि त भन्नु खोजेँ।
यो सरकारमा बस्नेहरूले मेरो कर्तव्य के हो, दायित्व के हो, जिम्मेवारी के हो भन्ने कुरा बुझेर त्यहाँ जानु पर्यो। सरकारमा जाने मन्त्रीहरूलाई, उनीहरू त कतिपय मन्त्री त कोरा हुन्छ नि त, सरकार कसरी चलाउने, निर्णय प्रक्रिया कसरी गर्ने, फाइल सदर कसरी गर्ने समेत ज्ञान नभएका मान्छेहरू पनि त्यहाँ मन्त्री भएका हुन्छन्। भने कर्मचारीले, सचिवले, सहसचिवले, विभिन्न दर्जाका कर्मचारीले सहयोग गर्नु पर्यो, मिलेर काम गर्नु पर्यो। र राज्यको जनताको करबाट उठेको राजस्वबाट तलब भत्ता खाएर त्यही राजस्वबाट सरकारी गाडी चढेर होइन काम गर्ने मन्त्री, सचिव र अरू कर्मचारीहरूले के गर्नु पर्यो, आफ्नो दायित्व के हो, जिम्मेवारी के हो, कर्तव्य के हो, अधिकार के हो, राइट के हो, ड्युटी के हो भन्ने कुरा बुझेर उहाँहरूले काम गर्नु पर्यो। अब यसअघि गल्ती भयो भने पहिले किन गल्ती, कहाँ गल्ती भयो, कहाँनिर चुक्यो सरकार, त्यहाँ त्यो कुरो पत्ता लगाएर उहाँहरू सच्चिनु पर्यो, सच्चिएर काम गर्नु पर्यो। र यो प्राकृतिक विपत्ति विपद हुनबाट पहिले नै जोगाउनु पर्यो। विपद आइलाग्यो भने त्यसलाई फेरि सबै मिलेर सामना गर्नु पर्यो। कार्यकर्ताले त के हुन्छ र, कार्यकर्ताको हातमा धेरै कुरा हुँदैन, स्रोत साधन हुँदैन। कार्यकर्तालाई अवेरनेस गर्ने हो, सरकारमा जानलाई घचघच्याउने हो, कराउने हो, भनिदिने हो। कार्यकर्ता आफैसँग स्रोत साधन हुँदैन, उनीहरूसँग कुनै सरकारी गाडी हुँदैन, होइन, आफ्नो खर्चले दौडधुप गर्ने हो कार्यकर्ताले त। विशुद्ध समाजसेवा गर्ने हो कार्यकर्ताले। सबै कार्यकर्ता मन्त्री पनि बन्दैनन्, सबै कार्यकर्ता सांसद पनि बन्या हुन्नन्। उनीहरू त सेवा भावले यथाशक्य काम गर्ने हो। सरकारमा बस्नेहरूले, मन्त्रीले, केन्द्रका मन्त्रीले, प्रधानमन्त्रीले, प्रदेशका मुख्यमन्त्रीले, मन्त्रीले, त्यस्तै गरी स्थानीय तहका के अरे प्रमुखले, उपप्रमुखले, वडा अध्यक्षहरूले, वडा सदस्यहरूले, उहाँहरूले ज्यादा ध्यान दिएर काम गर्नु पर्यो। 5 वर्षको लागि चुनेर गएका छन् भने त्यो 5 वर्ष इमान्दार साथ काम गर्नु पर्यो। बरु 5 वर्ष बेसरी खट्दाखेरि चाहिँ बहुत खट्न गाह्रो हुँदो रहेछ भने उहाँहरूले ब्याक भइदियो भयो नि त, होइन? कामको बोझ धेरै पर्यो भने सधैँ त्यो पदमा झुनिराख्नुपर्छ र बाहिरिनु पर्यो नि त। अब यहाँ त के छ भने पदमा जाने, सरकारी पदमा जाने, सरकारी पदमा गएपछि अनि लामो समय कति बस्न सकिन्छ? लामो समय सांसद हुन पाइन्छ पाइँदैन, लामो समय मन्त्री हुन पाइन्छ पाइँदैन, लामो समय मेयर हुन पाइन्छ पाइँदैन, गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष हुन पाइन्छ पाइँदैन। त्यो मनोवृत्ति चाहिँ त्याग्नु पर्यो। 5 वर्ष जाँदा राम्रोसँग इमान्दार साथ काम गर्नु पर्यो। बरु उहाँहरूलाई धेरै गाह्रो भएको छ भने थकाइ मार्नु पर्यो, ब्याक हुनु पर्यो। राम्रो काम गरेर ब्याक हुनु मिल्दैन। पश्चिमा कन्ट्रीहरूमा प्रधानमन्त्री भएको व्यक्ति युनिभर्सिटीमा गएर पढाएर बस्छन्। अमेरिकामा बाराक ओबामा राष्ट्रपति को 2 टेनर सकिएपछि उहाँ जागिर खान जानुभएको थियो केही समय, छोराछोरी पढ्ने खर्चको लागि भएर, दुईवटा छोरीहरू पढ्ने खर्चको लागि भएर। त्यो कुराबाट सिक्नु पर्यो नि त। यहाँ त के छ भने लामो समय पावरमा बस्ने, पावरमा बसेपछि सम्पत्ति कमाउने, अनि त्यो सम्पत्ति कसरी जोगाउने, अख्तियारबाट कसरी बच्ने, होइन, कानुनी फन्दाबाट कसरी बच्ने, त्यो कुरामा ध्यान दिँदा दिँदै उहाँहरूको समय जाने। कतिपय नेताहरूको, कतिपय त सज्जन इमान्दार नेताहरू हुनुहुन्छ, भ्रष्टाचार नगर्ने नेताहरू हुनुहुन्छ, सबै नेतालाई मैले भनिनँ। त्यो खालको प्रवृत्तिमा परिवर्तन आउनु पर्यो। राजनीति भनेको समाजसेवा भन्ने कुरा बुझ्नु पर्यो। त्यसरी लाग्यो
तपाईँको पार्टीका सभापतिले पनि पछिल्लो समय बोलेको संवाद हो, राजनीति गर्ने मान्छे राजनीति मात्रै गर्नुपर्छ भन्ने संवाद थियो। त्यो राजनीति जनताको हितमा हुनुपर्छ।
जनताको।
अब चाहिँ आग लागेको घटनाहरू बढ्न सक्छन्, यो पाटोमा सरकार चाहिँ गम्भीर हुन्छ। अब अर्को पाटोमा चाहिँ संवाद जोडौँ। यो पनि महत्त्वपूर्ण विषय छ। यो विषय खासै चाहिँ पार्टीभित्र खासै बहस भएको देखिने हेर्दाखेरि तपाईँहरूभित्र पनि धेरै लेभलका नेताहरू छन् नि, दर्जा दर्जा छन् संवाद गर्नुको लागि पाठहरू थियो। यो विषय चाहिँ नि परिचय पत्रको चाहिँ नि अब अदालतले चाहिँ नि बाटो खोलिदिएपछि यो सरकारले चाहिँ नि यो बाटोमा चाहिँ नि तीव्रताको साथ चाहिँ नि काम गर्न चाहिँ सजिलो बनाइदिएको छ। अब कसैले प्रश्नै नउठाउने बाटो दिइदिएपछि सरकारले परिचय पत्र, राष्ट्रिय परिचय पत्र अब तीव्र रूपमा गर्नुपर्छ भने चाहिँ नि दौडमा चाहिँ नि सरकार गइसकेको छ।
के विषयमा? राष्ट्रिय परिचय पत्र।
यो जनताको हितको लागि हो कि कसैको हितको लागि भन्ने एउटा पाटो होला र हिजो नागरिकता भएका मान्छेलाई पनि अनिवार्य बनाउनुपर्छ भने दबाब दिनु अर्को कुन पाटो, त्यो पाटोमा तपाईँले प्रश्न पारिदिनु होला। हिजोमा नागरिकता वैधानिक थियो, अब चाहिँ अनिवार्य चाहिँ त्यो नागरिकता हटाएर मैले के लाउनु पर्यो, राष्ट्रिय परिचय पत्र। के त यो राज्यले भन्नु पर्यो तिम्रो नागरिकता चाहिँ नि हिजो तिमीले प्रयोग गरेको वैधानिक थिएन, त्यही भएर तिमीले जबरजस्ती चाहिँ नि परिचय पत्र बनाउनु पर्यो, राष्ट्रिय परिचय पत्र बनाउनु पर्यो। यदि होइन भने होइन त यो लामो समयदेखि चाहिँ सरकारले प्रयास गर्नु खोज्या हो, 16-17 वर्ष भइसक्यो, तर यत्रो दबाब किन हो? अनि अर्को महत्त्वपूर्ण पाटो भनेको जसै तपाईँले ढाका टोपी लाउनु भएको छ र मेरो पुरानो नागरिकता पनि ढाका टोपी पनि छ, जसमा म गर्व पनि गर्छु किनकि मेरो इतिहास हो, मेरो प्रतिष्ठा हो, त्यो मेरो गौरव हो, त्यो म हराउन चाहँदैन। तर त्यो ढाका टोपी खोलेर दाउरा सुरुवाल खोलेर खिच्नुपर्ने विडम्बना रहन्छ कि रहँदैन? अनि यो पाटोमा चाहिँ किन बहस भएन? काङ्ग्रेसभित्र कुनै तबकामा बहस भएन, सदनमा बहस हुँदैन, सरकारमा बहस भएन, जनताले किन हो भन्ने कुरा अझै पनि यसको जवाब पाएन।
मलाई
समस्या कहाँनिर हो?
अब यो पहिला राष्ट्रिय परिचय पत्रको विषयमा हो।
राष्ट्रिय परिचय गयो समग्र प्रश्न नै तपाईँलाई राष्ट्रिय परिचय पत्र हो।
राष्ट्रिय परिचय पत्रको विषयमा के छ भने नागरिकताको प्रमाणपत्र पहिले यो नेपाली कागजमा बनाउने सिस्टम थियो, वर्ष यतिको फलानु भनेर दिने सिस्टम थियो। त्यसलाई अलिकति परिष्कृत गरेर जन्ममिति सहित राखेर, पहिला जन्ममिति राखिन्न थियो पहिलेको नागरिकता प्रमाणपत्रमा, वर्ष यतिको भनेपछि पछि त्यो नागरिकताको प्रतिलिपि लिने बेला समस्या आयो। वर्ष यतिको भनेर लिएको नागरिकतामा जुन मितिमा नागरिकता बनाएको छ त्यो दिन त्यो वर्ष पुगेको हिसाबले जन्ममिति कायम गरेर चाहिँ अर्को नागरिकता प्रतिलिपि दियो। नागरिकताको प्रमाणपत्र बनाउने जो परिपाटी छ, नागरिकता प्रमाणपत्र हट्ने भन्ने त हुँदैन मलाई लाग्छ होइन, यो हाम्रो सबभन्दा महत्त्वपूर्ण डकुमेन्ट हो। त्योभन्दा अलिकति संसार त डिजिटाइजेसन भयो नि त होइन, त्यो भएको हुनाले गर्दाखेरि एउटा राष्ट्रिय परिचय पत्र बनाउने कन्सेप्ट ल्याए, त्यो कन्सेप्ट नराम्रै त होइन। त यसबाट एउटा कुरा के सतर्क हुनुपर्छ भने हाम्रो नागरिकहरूको इन्फर्मेसन बाहिरी देशका नागरिकलाई नजाने गरी राष्ट्रिय परिचय पत्र बनाइनुपर्छ एउटा कुरा। अर्को कुरा, राष्ट्रिय परिचय पत्र बनाउनको लागि असाध्यै सहज भइसकेपछि राष्ट्रिय परिचय पत्रको लागि आज हामीले फोटो खिचाउने र फिङ्गर प्रिन्ट दिने काम भइसकेपछि भोलि नै त्यो परिचय पत्र बन्ने या चाहिँ त्यो सुरुमा कमसेकम सफ्ट कपी भए पनि हामीले प्राप्त गरेर पछि बरु कार्ड लिँदै गरौँला होइन भन्ने हिसाबले त्यो व्यवस्थापन चाहिँ सरकारले गर्नुपर्छ। त्यो गरेको पाइएन। मेरै परिवारको सदस्य एक दुईजनाको 2 वर्ष भयो राष्ट्रिय परिचय पत्रको फारम भरेको अहिलेसम्म आएको छैन। अहिले अनिवार्य भनिएको छ, त्यो 2 वर्ष अघिको न मेसेज आउँछ बन्यो भनेर होइन, त्यो खोजी गरेर जानुपर्ने अवस्था छ। सामान्य नागरिकले खोजी गरेर पनि भ्याउँदैन, सक्दैन। त्यसैले यसलाई सरलीकृत गर्ने काममा सरकार लाग्नुपर्छ। राष्ट्रिय परिचय पत्र लागू भइसक्यो, यसलाई अब राष्ट्रिय परिचय पत्र लागू गर्ने कुरामा अन्यथा मान्न भएन। राष्ट्रिय परिचय पत्रलाई असाध्यै सरल बनाउनका लागि असाध्यै सजिलो नभइकन चाहिँ यो नागरिकताको भरमा जो काम भइरहेको थियो त्यही कुरालाई निरन्तरता दिनुपर्थ्यो। त्यहाँनिर कहाँनिर चुक्यो अदालत या सरकार होइन, त्यो कुरा चाहिँ अब उहाँहरूले बुझ्ने कुरा हो र राष्ट्रिय परिचय पत्रलाई व्यवस्थित गर्नुपर्छ।
तर त्यसमा
जहाँसम्म यहाँले टोपी लगाएर र नलगाएर भन्नुभयो, पहिले के थियो भने टोपी लगाएर नागरिकताको प्रमाणपत्र बनाउने चलन थियो। मेरै पनि त्यसरी बनाएको, तपाईँभन्दा अलिक उमेरले मै पाएको होला। पछिल्लो समय अब यो क्रिमिनलाइजेसन ज्यादा बढेको हुनाले मेरो विचारमा है, मेरो अनुमान, यो अपराधीकरण ज्यादा बढेको हुनाले मानिसको फेस चाहिँ अलि राम्रोसँग क्लियरसँग देखिने गरी त्यो फोटोमा चाहिँ के छ भने 70-75% चाहिँ फोटोको भाग चाहिँ आफ्नो अनुहारले ढाकिने गरी चाहिँ फोटो खिचेर मान्छेको हुलिया हुन्छ नि राम्रोसँग चिन्ने गरी बनाउनको लागि त्यो टोपीहरू झिकिएको होला। त्यो कुरालाई राष्ट्रियतासँग या हाम्रो पोसाकसँग जोड्नु चाहिँ अलि मिलेन। जस्तो हामीले पासपोर्ट बनाउँछौँ नि, हामीले टोपी लगाएको पासपोर्ट अन्तर्राष्ट्रिय लेभलमा चाहिँ मान्यता हुन्छ र हुँदैन नि। पासपोर्ट त विदेशीले देखाउनु पर्यो। भोलि राष्ट्रिय परिचय पत्र पनि लाई पनि के अरे भोलि कुनै इक्विपमेन्टबाट मेसिनबाट हेर्नु पर्ला। राष्ट्रिय परिचय पत्र त सबै मान्छे बनाउनु पर्यो नि त, सज्जन दुर्जन जोसुकै होस् न, होइन, अपराधी गतिविधि लागेका व्यक्ति नै राष्ट्रिय परिचय पत्र त बन्ला भने त्यो व्यक्ति छुट्याउनको लागि पनि यो टोपी नलगाएको फोटो नै चाहिने व्यवस्थालाई अन्यथा नै त्यो कुरालाई के छ भने हामीले यो प्रविधिले रिड गर्न सक्ने, टेक्नोलोजीले रिड गर्न सक्ने खालको फोटो बनाउने कुरालाई हामीले राष्ट्रियतासँग जोड्नु हुँदैन कि भन्ने लाग्छ।
हिजोको नागरिकता पास, यो त मेरो देशको परिचय पत्र हो नि त भन्नु, मेरो देशको परिचय पत्र हो नि त। त्यसको महत्त्वपूर्ण पार्ट भनेको फिङ्गर प्रिन्ट हो। कुनै पनि मान्छेलाई पहिचान गर्न सबसे महत्त्वपूर्ण पार्ट भनेको फिङ्गर प्रिन्ट हो। फिङ्गर प्रिन्ट कसैको पनि म्याच गर्दैन।
यस्तो हुन्छ, यस्तो हुन्छ।
फेस म थोरै प्रश्न पारौँ ल, ठिक छ, टोपीले त म थोरै प्रश्न पारेँ, ठिक छ,
व्यक्ति पत्ता लगाउनको लागि फेसबाट त के अरे यो आँखाको भ्यूबाट मात्रै पनि पत्ता लाग्न सजिलो हुने भन्नाले त्यो कुरामा मलाई लाग्छ जवाफ यहाँलाई जवाफ चाहिँ
ठिक छ, टोपीले त्यति साह्रो चाहिँ ढाक्दैन थियो, म थोरै थोरै जोडिहाल्नु, ठिक छ ल, टोपीले त फेस आधा फेस ढाक्छ भन्ने कुरा आयो। महिलाले सिन्दुर पनि नलाउने भन्ने पनि प्रश्न त उठ्यो नि त यहाँ त हेर्दाखेरि त।
हो।
अनि मेरो अधिकार जुन परिचयपत्रमा खोसिन्छ भने मेरो अधिकार खोसिया हो नि त।
होइन होइन होइन, त्यो कुरा चाहिँ मलाई के लाग्छ भने मान्छेको वास्तविक रूप चाहिँ जे हो त्यो मेकअप नगर्दाकै रूपबाटै बनाउनु नै मलाई लाग्छ। अहिले यो वर्ल्ड वाइड चलेको विषय हो, नेपालले मात्रै गरेको विषय होइन। त्यस कारणले यो कुरालाई चाहिँ अन्यथा मान्नुपर्छ जस्तो मलाई लाग्दैन।
त्यसो भए मुस्लिम कन्ट्रीहरूले उनीहरू पनि आफ्नो चाहिँ बुर्काहरू फुकाउँछ त?
पासपोर्टमा त फुकाउँछन् होला नि,
फुकाउँदैन।
फेसै नदेखिने गरी बनाउँछ नि त पासपोर्ट, होइन
फेस देखिन्छ होला तर उनीहरूले चाहिँ आफ्नो पहिचान मेटाउन दिँदैन। कुनै समय चाहिँ नि इम्बोस्ड नम्बरको पनि बस चलेको थियो, त्यो बसमा पनि नेपाली अक्षर राख्नुपर्छ भन्दाखेरि यही संवाद भएको थियो।
त्यति। यो धेरै विवादको विषय हो जस्तो मलाई लाग्दैन, होइन। ठिकै छ, डिबेट गर्ने गरौँ।
राष्ट्रियता मैले यति मात्रै खोज्नु खोजेँ, जुन देशमा राष्ट्रियता हुँदैन, जुन देशमा बिस्तारै राष्ट्रियता हराउँदै जान्छ भने हिजो कुनै समय हामीले पृथ्वीनारायण शाहमाथि लात्ते प्रहार गरेका मान्छे होइन त हामी, उनको शालिगमाथि। जुन देशमा भाषा, मैले त्यही भन्नु,
त्यो त लात्ती प्रहार गर्नु त गम्भीर गल्ती हो नि त। पृथ्वीनारायण शाहको शालिगै भत्कायो नि, होइन?
त्यही भन्छु, आज तपाईँ म मेरो चाहिँ दाउरा सुरुवाल लाउँदैनौँ, यो दाउरा सुरुवाल लाउने हटाउने मान्छे को थिए? डाक्टर बाबुराम भट्टराई, उनको पालामा भयो नि त। यो सामन्त लाउने भन्ने चाहिँ उनले उकालो गर्दा हेट्याउन् नि। भनेपछि आज गलत भएर छ भने त्यही भएर भोलि यो पनि काहीँ गलत हुन्छ जान्छ कि भन्नु खोजेँ, यसमा बहस हुनु पर्दैन थियो, हाम्रो कहाँ कहाँ बहस भयो?
उहाँको गल्ती हो, उहाँको गल्ती हो, बाबुरामजीको गल्ती हो। प्रधानमन्त्री बन्दा चाहिँ सुट लगाउने, दौरा सुरुवाल नलगाउने परिपाटी प्रचण्डजी र बाबुरामजीले ल्याउनु भएको हो, त्यो उहाँहरूको गल्ती हो। र अहिले पछि पछि अहिले यो पछिल्लोचोटि जब प्रचण्डजी प्रधानमन्त्री बन्नुभयो त्यति बेला चाहिँ उहाँले दौरा सुरुवाल लाउन थाल्नुभयो।
तपाईँले भनेको कुरा त ठिक छ,
त्यस कारणले गर्दाखेरि के भने राष्ट्रिय पोसाकलाई इग्नोर गरेर पश्चिमा कन्ट्रीको पोसाकलाई मान्यता दिने काम चाहिँ प्रचण्डजी र बाबुरामजीले गर्नुभयो हो। त्यस कारणले गर्दाखेरि त्यो कुरा उहाँहरूले बुझ्नुपर्ने कुरा हो। अब अहिले प्रचण्डजी पनि यो पछिल्लो पटक प्रधानमन्त्री दौरा सुरुवालमा प्रस्तुत हुनुभयो, होइन? देख्नु, पछिल्लोचोटि उहाँ प्रधानमन्त्री जब हुनुभयो नि, ओलीजी हुनुभन्दा अगाडि उहाँ दौरा सुरुवालमा प्रस्तुत हुनुभयो। त्यसैले उहाँले पनि स्वीकार गर्नुभयो कि यो राष्ट्रिय पोसाक हाम्रो राष्ट्रियतासँग जोडिएको छ भनेर उहाँले स्वीकार गर्नुभयो भन्ने लाग्छ। उहाँ सच्चिनुभयो, सच्चिन त पाइन्छ नि त, सच्चिएको कुरालाई चाहिँ उहाँलाई धन्यवाद छ।
त्यही भएर मैले यही विषयमा के भन्नु खोजेँ भने राष्ट्रिय परिचय पत्रको बारेमा जुन जुन कुरा जुन जुन विषयमा चाहिँ प्रश्न उठेका थिए, अहिले पनि यो जनतामा छन् यो प्रश्नहरू त। न यो सदनमा खासै बहस भएन, तबका तबका विज्ञहरू चाहिँ खास किन यो कारणले हामीले हटाइरहेका छौँ। एकजना मैले प्रतिनिधिलाई नै बोल्ने सोधेँ, उहाँले पनि के जवाब दिए, मैले पनि ढाका टोपी हटाउनु पऱ्यो, म पनि यसमा अचम्मित छु भन्नुभयो। मसँग पनि यसको जवाब छैन, म थोरै जोड्छु,
मलाई त्यस्तो होइन, मलाई त्यस्तो लाग्दैन। मैले तपाईँलाई अघि भनिसकेँ, यो के छ भने टेक्नोलोजीले रिड गर्ने अनुहार देखाउने चाहिँ मलाई लाग्छ यो क्रिमिनलाइजेसनलाई रोक्नको लागि यो उपयुक्त हो भन्ने लाग्छ मलाई, होइन?
बहस खै त भएको भन्नु खोजेँ। थोरै प्रश्न पार्नु, ठिक, टेक्नोलोजी त यस्तो बनिसक्यो, तपाईँलाई म थोरै प्रश्न,
म के छ भने मेरो बुझाइ गलत छैन भन्ने पनि लाग्छ, होइन?
टेक्नोलोजी त यस्तो बनिसक्यो, म थोरै प्रश्न पारौँ।
अब यो परिचय पत्र बनाउने ठाउँकै व्यक्तिले टोपी खोलेकोमा, खोल्न परेकोमा, जस्तो मैले अहिले इन्टरभ्यू दिन आउँदा तपाईँले टोपी खोल भन्नु भएन नि, मैले लगाएँ, होइन, भन्नु भएन नि।
यो तपाईँको अधिकार कुरा हो नि त।
तर मैले अब पासपोर्ट बनाउन जाँदाखेरि त त्यो चाहिँ जुन मान्यता छ त्यो मान्यतामा चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई, होइन? यो चाहिँ यसले चाहिँ राष्ट्रियता कमजोर हो भन्ने कुरा चाहिँ मलाई मान्ने छैन।
त्यही त पासपोर्ट त हाम्रो होइन नि त, मैले भने हाम्रै त होइन नि त पासपोर्ट त, त्यो त जुन देशको लागि बनायो त्यो देशसँग जोडेर हामीले बनाउने हो नि त।
हाम्रो पासपोर्ट हाम्रो हो नि, हाम्रो पासपोर्ट हो नि, हाम्रो पासपोर्ट हो। पासपोर्ट लिएर विदेश जानुपर्छ।
तपाईँले टोपी लगाएको पासपोर्ट लिएर जाँदा कुनै विदेशी मुलुकमा जाँदाखेरि त्यहाँको इमिग्रेसनले फर्काइदिए के गर्नुहुन्छ? के जिम्मा कसरी जिम्मा लिनुहुन्छ? जिम्मा लिन सक्नुहुन्छ? त्यसैले यो पासपोर्टमा टोपी लाउनै अनिवार्य भन्ने कुरा चाहिँ म त्यो मान्दिनँ। त्यो कुराले चाहिँ राष्ट्रियता कमजोर हुन्छ भन्ने पनि मलाई लाग्दैन।
तर बहसै भएन नि त भन्नु खोजेँ, बहस त कहीँ पनि देखिन हेर्दाखेरि विषयमा।
यो हरेक सानो सानो कुरामा त कसरी बहस गर्नु? जे कुरा अपराधीकरणलाई रोक्नको लागि होइन, जे गरिँदैछ, जे गर्नु परेको छ त्यो कुरामा धेरै बहसै चलाइराख्नु पर्ने अथवा टुडीखेलमै छलफल गर्नुपर्ने भन्ने चाहिँ होइन।
अब टेक्नोलोजी कुरा गर्ने हो भने यो मान्छे कहाँनिर छ, यसले मोबाइल कहाँनिर चलाइरहेको छ, यो संसार कुनामा के हुँदैछ भनेर हामीले भन्दा त पहिले जसको टेक्नोलोजी उसले त पुरै थाहा पाइसकेको हुन्छ।
यस्तो हुन्छ, त्यो कुरा थाहा पाउनेले पाउँछन् कि जस्तो मानौ कुनै एउटा क्रिमिनल कुरामा अभियोग लागेको व्यक्तिलाई पक्राउ गर्न पर्यो भने त्यो पक्राउ एकछिन पक्राउ गर्न जाने सिपाहीले त्यो टेक्नोलोजी प्रयोग गर्न लागोस् कि मान्छेको अनुहार चिनेर पक्राउ गरोस् त।
यति सामान्य घटना आज टेक्नोलोजी सेकेन्ड लाउँदैन, 4 रुपियाँ लाउँदा सेकेन्ड लाउँदैन नि।
त्यसैले मलाई लाग्छ के भने यो यसको जवाब चाहिँ तपाईँलाई पुगिसके जस्तो लाग्छ।
यो त कस्तो भयो भने हाम्रो
खैरजी होइन, ठिकै छ।
मलाई पुग्यो नि जनतालाई यो संवाद त कस्तो भयो भने होइन, म थोरै अब यो यसलाई छोट्याहालौँ।
अब यो बाँकी समय नै यसैमा जाने हो भने जाउँ, केही छैन, हुन्छ, जाउँ, हुन्छ, केही छैन।
यो संवाद त कस्तो भयो भने ठिक छ, म यो संवादलाई यहीँ टुङ्ग्याउँ, यो संवादलाई यहीँ टुङ्ग्याउँ म एउटा
मैले जे बुझेको छु, जे जानेको छु, जे कुरामा स्पष्ट छु त्यो जवाब मैले दिन्छु। जे कुरामा म अस्पष्ट छु भने त्यसको जवाब मैले दिने कोसिस म गर्दिनँ कि
ल यति नै यो विषयलाई यहीँ टुङ्ग्याउँ। त्यसो म एउटा मात्र प्रश्न गरेँ, मैले प्रश्न यसमा होइन त मैले जोड्ने मात्र।
यसमा म स्पष्ट छु।
यो त कस्तो भने जीवी राईले चाहिँ पक्राउ किन गर्न सकेन भनेर चाहिँ प्रश्न गर्दाखेरि त्यहाँ सुपुर्दगी सन्धि छैन, त्यही भएर पक्राउ गर्न सकेन भनेर चाहिँ कुनै समय चाहिँ गृहमन्त्रीले जवाब दिनुभएको थियो नि, तर यहाँसम्म घटना भयो कि जीवी राईलाई चाहिँ यहीँ चाहिँ उसको चाहिँ राजधानी बन्द गरेर पनि चाहिँ एकाएक चाहिँ उनलाई 7-8 दिनभित्र चाहिँ बाहिर पठाउनु पनि नेपालकै मान्छे हो नि भन्नु खोज्या।
जवाब गृह प्रशासनले त्यो जवाब दिएको थियो,
भनेपछि म मिति प्रश्न पारिदिन्छु, मिति प्रश्न पार्छु, त्यसपछि हामीहरू 2080 साल असार 20 गते।
त्यो चाहिँ मलाई ज्ञान भएन है। अब कसले पठायो सुन्नु न, त्यही त सुन्नु न, म सरकारको मन्त्री, सुन्नु न, म सरकारको मन्त्री होइन, म गृह मन्त्रालयको कर्मचारी होइन, म नेपालको लोकतन्त्रको लागि मेरो क्षमताले भेटेसम्म डेमोक्रेसीको लागि लड्ने एउटा लोकतान्त्रिक पद्धतिको लड्ने एउटा कार्यकर्ता हुँ, नेपाली काङ्ग्रेसको कार्यकर्ता हुँ।
अब अर्को पाटोमा जाँदैछौँ, अर्को पाटोमा संवाद।
त्यसैले त्यो विषय कसले भगायो कसले भगाएन त्यो विषय चाहिँ सरकारमा बस्ने गृहमन्त्री, गृह सचिव या गृह मन्त्रालयका अधिकारीहरू, प्रहरीको आइजिपी उहाँहरूले दिने विषय भयो, जवाब भयो, त्यो मैले दिने जवाब रहेन।
अब यही पाटोमा चाहिँ संवाद जोड्नलाई जोड्न त म यसै पाटोमा लान्छु तपाईँलाई।
यस
अब सरकारको 6 महिना पुरा भएको छ, अब 7औं महिनामा चाहिँ हामी रनिङ छौँ अहिले।
भयो।
अब यो 7 महिना नै पुरा हुँदैछ, 28 गते पुरा हुन्छ होला यो 7 महिना पनि। तपाईँले अनुभव गरेका कुराहरू यो सरकारले साँच्चै नै तपाईँहरूले चाहिँ बाचा गरेको अनुसार असार 17 गते जुन राति सहमति भएको थियो नि, 7 बुँदा चाहिँ सहमति गरेर तपाईँहरू चाहिँ सरकारमा आउनुभयो, दुईवटा पार्टी, क्लब पार्टीहरू। अब जनताले पनि भनेको थियो ठिक छ, यो पटपटको संवाद पनि दुईवटा पार्टीले यो सरकार चलाइदिएर काम गर्दै हुन्थ्यो भन्ने खान चाहना तपाईँहरूले अन्तमा आएर तपाईँहरू मिल्नु पनि भयो। तर यो 7 महिनाको चाहिँ पेरिफेरीमा हेर्ने भने सरकारले चाहिँ त्यति चाहिँ देखिने गरेर धेरै काम पनि नहुने, एक दुईवटा काम पनि खासै देखिने गरेर चाहिँ देखेन भने चाहिँ जनताहरू भन्न थाले। अब यसपछिको राजनीतिक विकल्प के हो भने चाहिँ भोलि तपाईँहरूलाई प्रश्न सोध्यो भने अब चाहिँ जनताले विश्वास गर्ने ठाउँ कहाँनिर हो त?
अब
या ठिकै काम गरिरहेको छ तपाईँले प्रश्न पार्नु होला,
सरकारले अपेक्षाकृत काम गर्न सकेन, यो स्पष्ट कुरा हो, जगजाहेर भएको विषय हो।
लुकाउनु पर्ने कुरा केही छैन।
छैन। सरकारमा जानेहरूले केही मन्त्रीहरूले अलिअलि थोरै काम गर्ने, चर्चा धेरै गर्ने, आफ्नो प्रचार धेरै गर्ने कामहरू केही मन्त्रीले नाम नलिउँ गर्नुभएको छ। उहाँहरूको पर्फर्मेन्स राम्रै छ, नराम्रो छैन, गए गुज्रेको पर्फर्मेन्स छैन एक दुईजना मन्त्रीको। बाँकी मन्त्रीहरूले काम गर्न सक्नुभएको छैन, कामको भ्याउ पाउन पनि सक्नुभएको छैन। सुरुको 3 महिनामा प्रधानमन्त्रीज्यू अलिक गम्भीर देखिनुहुन्थ्यो, उहाँले जोक गर्ने, ठट्टा गर्ने त्यस्तो कामहरू किमार्थ गर्नु भएन। हामीले पनि लागेको थियो प्रधानमन्त्रीजीलाई देशको ड्राइभर हामीले बनाएको छौँ, राज्यको ड्राइभर उहाँलाई बनाएको छौँ। उहाँको साथमा उहाँभन्दा पुरानो र सिनियर, उहाँभन्दा जान्ने ड्राइभर शेरबहादुर देउवाजी हुनुहुन्छ र एउटा जान्ने ड्राइभरलाई साइडमा राखेर उहाँले देश हाँक्दै गर्दाखेरि उहाँले एकदम सतर्कतापूर्वक चलाउनुहुन्छ भन्ने हामीलाई लागेको थियो। 3 महिनासम्म उहाँले धेरै गाम्भीर्यता पनि देखाउनु भयो, तर त्यसपछि फेरि उहाँले फेरि उहाँको त्यो पुरानो शैली, जोग गर्ने जो शैली हो उहाँको, त्यो शैलीमा प्रधानमन्त्रीज्यू फर्किन थाल्नुभयो। एउटा कुरा। अर्को कुरा के हो भने सरकारमा भएका आफ्नै दलका मन्त्रीहरूलाई पनि राम्रोसँग कजाउन या मन्त्रीहरूले कर्मचारी कजाउन राम्रोसँग सक्नुभएको पाइएन। अहिले जस्तो मन्त्री प्रधानमन्त्री नै के भन्नुहुन्छ, राजस्व सङ्कलन अपेक्षाकृत ज्यादै न्यून रह्यो भनेर बोल्नुहुन्छ। बडो निराशाजनक भाषा उहाँहरूले बोलिराख्नु भएको छ। राजस्व सङ्कलन गर्नका लागि, लक्ष्य बमोजिम सङ्कलन गर्नका लागि के के उपाय अवलम्बन गर्नुपर्छ भन्ने कुराको उहाँहरूलाई ज्ञान नै छैन। न प्रधानमन्त्रीज्यूलाई ज्ञान छ, न अर्थमन्त्रीज्यूलाई ज्ञान छ। देश चल्ने त अर्थबाट हो नि त। त्यो ढुकुटी बलियो भयो भने न राष्ट्र बलियो हुन्छ, होइन? तपाईँको यही टेलिभिजन सञ्चालन गर्ने क्रममा पनि टेलिभिजन कम्पनीसँग पैसा राम्रो भयो, सेवा सुविधा राम्रो दिन सक्यो भने अलिकति चाहिँ के छ भने यसको व्यवस्थापन चुस्त दुरुस्त हुन्छ र यो चाहिँ यो हाउसलाई यो सञ्चार गृहको भ्यालु बढ्छ, होइन? यहाँका कर्मचारीहरू हँसिला हुन्छन्, यहाँका कर्मचारीले चाहिँ राम्रो तलब भत्ता खान पाउनुहुन्छ। जब यो कम्पनी धराशायी भयो भने त भएका कर्मचारी पनि ल गुड बाई भन्नुपर्ने हुन्छ। भने देश बलियो हुने भनेको देशको ढुकुटी बलियो हुने हो। त्यो कुरामा उहाँहरूको ध्यान नै छैन। अर्को कुरा, बजारमा पैसा खै फ्लो भएको, राष्ट्रसँग पैसा छ, विकास योजनाका कामहरू कतिपय सञ्चालनै हुन सकेका छैन, सञ्चालन भएका काम भएकालाई पैसा दिन सकेका छैन। अहिले ठेकेदारहरू कन्ट्र्याक्टरहरू आन्दोलन गर्ने मुडमा छन्, होइन? ठेकेदारले चाहिँ निर्माण गरेन भने निर्माण हुन्छ त, लक्ष्य हासिल हुन्छ त? हुन सक्दैन नि त। त्यसो भएको हुनाले उहाँहरूले यो संयन्त्रलाई अर्थ मन्त्रालय र अरू लाइन मिनिस्ट्रीहरू, विकास सम्बन्धी मन्त्रालयहरूलाई चुस्त दुरुस्त पार्ने काममा सरकार चुकेको छ। मलाई लाग्छ सरकारले अलिक गाम्भीर्यता देखाएर काम गर्नु पर्यो। काम गर्न सक्नेले गर्ने, नसक्नेले छोडिदिनु पर्यो। मैले प्रधानमन्त्रीलाई भन्न खोजिनँ, प्रधानमन्त्री छोड्नु मेरो भनाइ होइन, अरू मन्त्रीहरू छन् नि त, जसले पर्फर्मेन्स देखाउन सक्दैन किन मन्त्री भएर झुन्डिराख्नु पर्यो? खालि सरकारी गाडी चढ्नलाई मन्त्री हुने हो? होइन नि त। त्यसो भएको हुनाले अहिलेको सरकारले गरेको काम कारवाही चित्तबुद्धो छैन। हामीले जुन एक्सपेक्टेसन, आशा र अपेक्षा गरेका थियौँ त्यो बमोजिम सरकार चलेको छैन र पनि यो सरकारको अहिले तत्काल विकल्प पनि छैन। काङ्ग्रेस र एमाले दुईटा ठुलो दल मिलेर बनेको सरकारले अर्को
तर काङ्ग्रेस सभापति घरमा चाहिँ छलफल बस्यो नि,
पक्ष के छ भने यसले विकास योजना लागू गर्ने विषयमा र राजस्व सङ्कलन गर्ने विषयमा सरकार चुके पनि अन्य राजनीतिक स्थायित्व दिने विषयमा त दुईटा पार्टी, ठुलो पार्टी मिलेर बनेको सरकारले दिएको छ नि त, होइन? नत्र भने दुईजना सांसद भएको पार्टीले न्यु खोज्ने बित्तिकै सरकार ढल्ने, त्यो सरकार जोगाउन हैरानी हुनुपर्ने, अर्को तीनजना सांसद भएकालाई सबैलाई मन्त्री दिनुपर्ने, त्यो पनि विकास योजना धेरै भए मन्त्री दिनुपर्ने। के कारण छ त्यो? कानुन न्याय मन्त्री हुन कोही नचाहने, महिला बालबालिका मन्त्री हुन कोही नचाहने, चाहियो के? भौतिक पूर्वाधार मन्त्रालय, सहरी विकास मन्त्रालय, ऊर्जा मन्त्रालय। लडाइँ कहाँ पर्ने? त्यहाँ पर्ने। पहिला कुन पार्टीले लिने त्यहाँ लडाइँ पर्ने, त्यो पार्टीभित्र नि को जाने त्यहाँ लडाइँ पर्ने हो। त्यस कारणले गर्दाखेरि जुन ठाउँमा जसको दखलता छ, जसको क्षमता छ, त्यो व्यक्ति त्यहाँ मन्त्री बन्न जानु पर्यो। म यो मन्त्री बनेर राम्रो कार्य सम्पादन गर्न सक्दिनँ भन्ने लाग्यो भने किन बन्नु पर्यो मन्त्री? के मन्त्री बनेर हिँडेका मान्छेलाई पछि मन्त्री भएर बाहिर निस्केपछि भगवान मानेका छन् त सडकमा हिँड्दा? केहीलाई मानेका छन्, सबैलाई मानेका छन् त? हो, उहाँहरूले त्यो कुरो ख्याल गर्नु पर्थ्यो। र पनि के छ भने राजनीति स्थायित्वको हिसाबले चाहिँ सरकार सफल छ। विकास योजना लागू गर्ने विषयमा र राजस्व सङ्कलनको विषयमा चाहिँ सरकार असफल छ। सरकारले ध्यान कहाँ दिनु पर्यो? राजस्व सङ्कलन र विकास योजना लागू गर्ने विषयमा दिनु पर्यो। अर्को कुरा, सरकार भ्रष्टाचार नियन्त्रणमा पनि अझै पनि असफल छ। अब त्यो बोलीले मात्रै भ्रष्टाचार नियन्त्रण गर्छु भनेर हुँदैन, भ्रष्टाचार नियन्त्रण गर्ने कुरोमा उहाँहरू लाग्नु हो।
त्यो त किन सफल हुनु भएन त्यसो भए? यो पाटोमा किन सफल हुनु भएन त?
यो विषयमा के छ भने प्रधानमन्त्री र कोलिसन पार्टनर बीच अब के कति समन्वय छ, म त त्यो तहको परिन भने त्यसमा अलिकति समन्वय हुनु पर्यो। प्रधानमन्त्रीले नै जस्तो काङ्ग्रेसको कुनै मन्त्रीले राम्रो काम गरेको छैन भने फिर्ता बोलाइदिनुहोस्, अर्को मन्त्री पठाइदिनुहोस् भन्नु पर्यो, एकछिन भन्नु पर्यो होइन।
यो सरकारले
र हाम्रो नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउवाले त आफ्ना मन्त्रीहरूलाई बोलाएर राम्रोसँग कार्य सम्पादन गर्न भएर उहाँले निर्देशन दिइसक्नुभयो। अर्को कुरा बजारमा के छ भने यो सरकार चेन्ज हुन्छ भन्ने कुरा भ्रममा नपर्नुहोस्, यो सरकार चेन्ज हुँदैन। अहिलेको नेतृत्वलाई हामी चाहिँ साथ दिँदै जान्छौँ र हाम्रो जे सहमति समझदारी भएको छ त्यही बमोजिम जान्छौँ भनेर सभापतिज्यूले बोलिसक्नु भएको छ। मन्त्रीहरूलाई बोलाएर चाहिँ मन्त्रीहरूलाई निर्देशन दिइसक्नु भएको परिस्थितिमा अहिलेलाई हामीले सभापतिज्यूले जे कुरा बोल्नुभएको छ त्यही कुरालाई बुझौँ। तर हामी के कुरामा चाहिँ स्वतन्त्र छौँ भने मन्त्रीमण्डलले, सरकारमा बस्ने नेताहरूले, सरकारमा बस्ने मन्त्रीहरूले कार्य सम्पादन राम्रो गरे नगरेको विषयमा औँला ठड्याउने कुरामा चाहिँ हामी स्वतन्त्र छौँ। तर सभापतिज्यूले जुन लाइन दिनुभएको छ त्यो कुरा चाहिँ हामीलाई मान्ने छ, उहाँले जे निर्देशन दिनुभएको छ त्यो शिरोधार्य छ।
सुशासनको पाटो पनि हेर्ने हो भने हन त कैयौँ मान्छे पक्राउ पनि परेका होलान्। ती पक्राउ परेमा पनि चाहिँ जनताले के आभास गरेका छन् भने यी चाहिँ नि सत्तापक्षका विरुद्धका मान्छे मात्रै हुन् भन्ने मात्र आभास गरेको छ। जसमाथि चाहिँ जनताले औँला ठडाएका छन्, उठाएका छन्, प्रश्न उठाएका छन्, स्वयं प्रधानमन्त्रीमाथि पनि प्रश्न उठाएको छ, नउठाएको होइन। लगायत प्रभावशाली नेतामध्ये एकजना मात्र रवि मात्रै पक्राउ परेका छन् भने उनमाथि अनुसन्धान भएको छ। मैले अघि पनि थपेँ, फेरि कोही मान्छे परेका छन्, ती मान्छेभन्दा पनि जनताले जसलाई चाहिँ प्रश्न यसलाई अनुसन्धान गरिदियोस् भन्ने चाहना थियो, ती मान्छे अझै पनि अनुसन्धान भएन। अहिले लेखा समितिको कुरा गर्ने हो भने म फेरि भन्दैछु, तर जनताले औँला उठाएका
600 जना त अहिले कारवाहीको दायरामा आइसके। 600 जना सहकारी ठगीमा संलग्न भएको भनेर अभियोग लागेका, शङ्का भएका, शङ्कास्पद भनौँ न, अहिले त अब अभियोग प्रमाणित नभइकन अब ठगै त भन्न मिलेन होइन, अब अरूले भन्छन् तर म त्यो भाषा प्रयोग गर्दिनँ।
प्रभावशाली मान्छेहरू भन्नु खोजे, प्रभावशाली मान्छेहरू। त्यही त यो आँट यो सरकारले किन आफूबाटै सुरुवात गरेर यो सरकारले यदि साँच्चीकै चाहिँ विकास दिने हो भने यो देशमा सुशासनको आवश्यकता हो।
गरेको छ त, गृहमन्त्री उप प्रधानमन्त्री भएको व्यक्तिलाई कारवाहीको दायरामा ल्याएको छ सरकारले। चान्चुने कुरा हो। तपाईँ इमेजिन गर्नु
आफैमाथि किन अनुसन्धान गर्न सकेन त भन्नु खोजेँ कि आफैमाथि पनि अनुसन्धान हुनुपर्थ्यो नि त।
त, त्यत्रो नारा जुलुसका बावजुद पनि सरकारले अनुसन्धान गरेर अदालतमा पेश गरेको छ। भले अदालतले लुज गर्यो या टाइट गर्यो या गर्न हुने गर्यो गर्न नहुने गर्यो, त्यो अदालतको कुरा हो। अब मैले धेरै त्यो विषयमा बोल्न चाहन्न, तर
तर जनताको त के छ भने प्रश्न, प्रचण्डमाथि पनि अनुसन्धान भइदियोस्, शेरबहादुर देउवामाथि पनि अनुसन्धान भइदियोस्, सबैमाथि अग्नि परीक्षा होस् न, के फरक पर्छ त?
त्यो कुरा त बिस्तारै हुँदै जाला नि त।
भएन के, यही समस्या हो।
हिजो खुमबहादुर खड्कामाथि के भन्छ गोविन्दराज जोशीमाथि के अरे जयप्रकाश गुप्तामाथि अनुसन्धान भएन, कारवाहीको दायरामा आएनन्। हजुर, समय आएपछि होला नि त।
तर तपाईँलाई
हाम्रो देश सुन्नुहोस् न, हाम्रो देश, हाम्रो अल्पविकसित देश, भ्रष्टाचारले जकडिएको देश हो, सत्तामा बसेकाले यसअघि रजाई गर्ने बानी परेको देश, सत्तामा जान नपाएर तिल मिलाएर युद्धमा गएर आफ्नो साइज बढाएर आएर फेरि चाहिँ के छ भने सत्ताको हालीमल्ली गर्ने पार्टी समेत भएको देश, अनि लोकतन्त्रको लागि लडेको पार्टीलाई गाली गरेर, गाली गलोज गरेर एउटा के छ भने भड्किएको मानसिकताको जमातलाई उचालेर राजनीतिमा आएको दल समेतलाई लिएर हिँड्नुपर्ने देशमा बिस्तारै ग्रेजुअल्ली चाहिँ बदमासी गरेका भनेर शङ्कास्पद नेताहरूमाथि ग्रेजुअल्ली कारवाही त भइराखेको छ त।
त्यो त परिणामले देखाउनु पऱ्यो नि, हाम्रो संवाद हुन्छ।
परिणाम पनि आउँछ नि, परिणाम पनि तपाईँको
तपाईँले एउटा कुरा जोडिहालौँ, अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय जगतमा चाहिँ नि हाम्रो चाहिँ नि जुन चाहिँ नि विगतको भ्याल्यु थियो नि, जुन हाम्रो चाहिँ स्तर थियो नि जुन, त्यो खसेर कहाँ पुग्यो? 100मा पुग्यो। बिस्तारै झन् दिन प्रतिदिन हामी खस्किँदै पो छौँ त भन्न खोज्छ। समस्या यहाँनिर हो कि हामी बढी भरोसाका केसमा हेर्ने हो भने हामी दिन प्रतिदिन झन् चाहिँ बढी भरोसा गर्ने देशमा पर्दैछौँ। बिस्तारै तपाईँले भने जस्तै चाहिँ नि हिजो हामी 100 नम्बरमा थियौँ भने भरोसा गर्ने धेरै देशमध्ये चाहिँ हामी धेरै उच्चमा थियौँ भने त्यसको ऱ्याङ्किङ खस्किँदै आउनु पर्थ्यो, हामी राम्रो देशको चाहिँ सूचनामा आउनै पर्थ्यो। ल हामी एकैचोटि 10मा नपुगे पनि 90मा पुग्नु पर्थ्यो, 80मा पुग्नु पर्थ्यो। तर तपाईँले भने जस्तै बिस्तारै हुँदैछ भन्ने कुरा थियो,
भ्रष्टाचार। सुन, भ्रष्टाचार नियन्त्रणमा के छ भने पहिला कानुन बलियो हुनु पर्यो, कानुनको पालना राम्रोसँग हुनु पर्यो र कानुनको पालना नगर्नेलाई दण्डित गर्ने व्यवस्था अलि राम्ररी हुनु पर्यो।
त्यही त किन भयो यो सरकारले गर्दैछ?
यहाँ के छ भने लक्षित केमा गरिन्छ भने पुराना दलका नेताले भ्रष्टाचार गरे, अब पुरानाले गरे नयाँले गर्न किन नपाउने भनेर तर्क हेर्नुहोस् न। त्यो सामान्य मानिसहरूको तर्क कहिलेकाहीँ चिया पसलमा बस्यो होइन, अब केही गर्छु भनेर आएको व्यक्तिले त यति धेरै चाहिँ सङ्गठित रूपमा सहकारीका रकम ल्याएर अपचलन गर्ने, हिनामिना गर्ने काम त नगर्नु पर्ने नि त।
तुलना गरिन्छ।
ऊ काठमाडौँ जिल्ला अदालतले भनेन 15% सेयर पनि किनेको देखियो होइन, किनेको देखियो, 15% सेयर पनि भएको र एमडी पनि भएको मान्छे त सञ्चालक भन्दा पनि ठुलो भयो नि त, भयो कि भएन भने त्यो कुरा त काठमाडौँ जिल्ला अदालतले त प्रस्ट्याइदिएको छ त अस्तिको त्यो जुन थुन्सेको आदेशमा छ कि छैन? पोखराले अलिक कम प्रस्ट्यायो, पैसा त्यहाँ 65 यहाँ 60 भयो, 5 लाख यहाँ कमै भए पनि प्रस्ट्याइदिएको छ नि त। के त्यो मुद्दा त्यसै टुङ्गिएला?
रूपन्देही
होइन, भोलि न्यायाधीशमाथि छानबिन हुँदैन? पोखराको न्यायाधीशमाथि पनि छानबिन होला, उहाँले राम्रै गरे भए राम्रो हुनु होला होइन, बडो उकास्ने काम हो। युवा न्यायाधीशले युवालाई सहयोग गर्छ होइन, सहयोग गरे हो होइन, सबै कानुनी कुरो म पनि जान्दिनँ होइन, किन म कानुनको विद्यार्थी हुँ, म भूगोलको विद्यार्थी हुँ। त्यसो भएको हुनाले अब बुटवलमा हुँदैछ, बुटवलमा हिजै भयो कि अब श्रीमती र वकिलको जिम्मामा, अधिवक्ताको जिम्मामा छोडिदिए। काठमाडौँ र पोखराले त्यो गरेका थिएन, त्यहाँ नयाँ प्र्याक्टिस गरिदिए। अनि त्यहाँ चाहिँ सरकारवादी र पीडित पक्षको वकिलहरूले, अधिवक्ताहरूले चाहिँ श्रीमान ब्याक हुनु पर्यो, तपाईँले अहिले गल्ती गरिसक्नु त म ब्याक हुन्न भनिदिनु भयो। उहाँकै इजलासमा बहस चलिराखेको छ, उहाँले के गर्नुहुन्छ हेर्नुपर्छ नि त होइन। अब 2 करोड पैसा त चाहिँ अभियुक्तको खातामै जम्मा भएको छ, त्यो पैसाले उहाँले सेयर किन्नु भएको छ, त्यो 2 करोडको कति हो, डेढ या डबल बिगो माग भएको छ, अर्को बाँकी 11 करोडको हिस्सा पनि बिगो माग भएको छ होइन।
तपाईँले जोडिहाल्नु यसमै प्रश्न गरेँ म।
एकछिन सुन्नु न, हो भनेपछि के हो भने कानुनी दायरामा त ल्याइएको छ त, ल्याउने भए त सुन्नुहोस् न, अब मान्छे प्रतिशोध लियो भन्छ, प्रतिशोध लिने भए त हामी त त्यो हाम्रो पार्टी छोडेर जाने एकजना तनहुँबाट अस्ति चुनाव जित्ने साथीलाई हामी लिन्थ्यौँ होला नि त। प्रतिशोध लिने भए त के होइन? उहाँले त हाम्रो पार्टीबाट ठुलो ठुलो उच्च पद लिएर हामीलाई धोखाधडी गरेर चाहिँ पार्टी छोडेर जानुभएको थियो नि त। के उहाँले सहकारी ठगेर देखिएको छैन, उहाँलाई प्रतिशोध लियो त? प्रतिशोध लियो, बर्बाद गर्यो, खतम पार्यो। अनि ए पब्लिक डिबेट गर्दा गर्दै नसकेपछि ए फलानाले भ्रष्टाचार गर्ने हामीले गर्न नहुने भन्ने हुन्छ, फलानाले मान्छे चट्टै छिनाल्यो मैले नि छिनाल्न पाउनुपर्छ भन्ने हुन्छ।
त्यो हुनै सक्दैन।
हो, अहिलेसम्म उप प्रधानमन्त्रीसम्म भएको मान्छेलाई कारबाहीमा ल्यायो नि त। उप प्रधानमन्त्री भनेको राष्ट्रको प्रोटोकलमा उप प्रधानमन्त्री र पूर्व उप प्रधानमन्त्रीलाई पनि सुरक्षा छ, एक गाडी सुरक्षा अघि पछि लाउँछ। गृहमन्त्री र उप प्रधानमन्त्री भनेको चान्चुने पद हो, त्यो पदमा गएको व्यक्ति दायरामा आउनुभयो, भोलि प्रधानमन्त्री भएको व्यक्ति दायरामा आउनुहुन्छ, आउन सक्नुहुन्छ, आउन सक्नुहुन्छ।
ए रविको बारेमा पनि एउटा प्रश्न गरिहालेँ म, त्यसमा म प्रश्न गर्छु।
नाम नलिउँ, ठिकै छ, उहाँको नाउँ धेरै किन लिइरहने होइन, मैले अभियुक्त मात्रै भन्ने।
रविको बारेमा प्रश्न उठाए तपाईँले उठाइहाल्नु भयो, त्यसमा चाहिँ एउटा प्रश्न सोधिहालेँ मैले।
हजुर
अहिले पनि जुन खालको तपाईँले संवाद जोड्नुभयो नि, धेरै सबैमा नभनौँ, म प्रश्न गरेँ, ठिक छ,
हजुर, नै मैले यहाँलाई, मैले एकछिन है, मैले यहाँलाई के भन्न खोजेँ भने ठुला बडालाई कारवाही गरेन भन्दा ठुला बडा भएका मान्छेलाई कारवाही बडा हो नि त।
ठिक छ। रविको पाटोमा पनि जनतामा के भरम रहेछ अहिले पनि म थोरै प्रश्न, ठिक छ, प्रश्न पार्नु होला,
हजुर, त्यो हिसाबले भनेको म उहाँको विरोधी होइन, फेरि म कुनै लामिछानेजीको विरोधी म होइन, म उहाँको समर्थक पनि होइन, उहाँको कर्मको फल उहाँले भोग्ने हो।
ठिक छ, प्रश्न पार्नु होला, ठिक छ, मैले यसको जवाब मात्रै दिनँ, म प्रश्न गरिहालेँ, ठिक छ, म प्रश्न मात्रै सोध्दा यसको जवाब दिनु होला। जनतामा अहिले पनि के भरम छ भने सामाजिक सञ्जालक सबैलाई त नभनौँ, एक थरी जनतालाई के भरम छ भने हामीलाई थाहा छैन त यो देशमा न्यायाधीश कसका, न्यायालयमा को कसका सेटिङमा जान्छन्, अनि पुलिस कसका हुन् भन्दासम्म चाहिँ तपाईँहरूलाई आरोप हुँदो रहेछ त। यहाँ हेर्दाखेरि यो त सबै चाहिँ नेपाली काङ्ग्रेस एमालेबाटै गएका मान्छे, माओवादीबाट गएको सिफारिसमा भएको मान्छे पनि न्यायालयमा छन् त भने पनि तपाईँहरूलाई माथि लाग्दो रहेछ। त्यही भएर जसरी पनि रविलाई फसाउनु खोज्यो भने त आरोप त तपाईँहरूमाथि छ।
छन्, तर होइन,
यो सामाजिक सञ्जालको लगायत आम जनताको चाहिँ प्रश्न हो तपाईँले सोधे,
जस्तो तपाईँले जवाब दिनु न, पोखराको अहिले जुन इजलासमा सुनवाई भयो, उहाँ न्यायाधीश कुन पार्टीको सिफारिसमा भयो त? कुनै दलबाट भयो होइन।
त्यो हाम्रो कुरा होइन कि जे जनतामा छ, मैले तपाईँलाई सोधे मात्रै हो।
सबै न्यायाधीश त्यसो भएको छैन। हाइकोर्ट र सुप्रिम कोर्टमा चाहिँ भागभन्डा भएको छ, जिल्ला अदालतमा चाहिँ त्यस्तो भागभन्डा खासै देखिने गरी भागभन्डा भए जस्तो लाग्दैन। अब भित्री रूपमा भएको भए मलाई पनि ज्ञान छैन, ज्ञान नभएको कुरोमा भन्न भएन।
तर न्यायालयले सम्मान गर्नुपर्छ हामीले।
भागभन्डाको हिसाबले न्यायाधीश नियुक्ति हुनु हुँदैन। म त भन्ने हो भने प्रधान न्यायाधीशले ल्याएर मन्त्री परिषद अध्यक्ष बनाउने कुरा पनि हुनु हुँदैन थियो।
तर राजनीतिक दलका नेताहरूबीच खिचातानी भएर एकले अर्कालाई विश्वास गर्न नसकेपछि चाहिँ उहाँलाई ल्याएर बनाइयो नि त, प्रधान न्यायाधीश ल्याएर मन्त्री परिषद अध्यक्ष बनाइयो नि त, होइन?
अन्तिम प्रश्न, हामीसँग टाइम कम छ, अन्तिम प्रश्न,
एकछिन है, सकियो। जस्तो कुनै दलबाट सांसद भएको व्यक्ति न्यायाधीश हुन जान मिल्थ्यो, त्यो पनि गल्ती थियो नि त। गल्ती भएका छन्, अब उपरान्त यस्तो गल्तीलाई बिस्तारै सच्याउँदै जानुपर्छ भन्ने लाग्छ।
एउटा प्रश्न मात्रै, हामीसँग टाइम कम छ, एउटा प्रश्न मात्रै, टाइम कम छ। धरानका चाहिँ नि उपमहानगरपालिकाका मेयरको पनि एउटा एक खालको संवाद हुने, उनले चाहिँ नि पैसा माग्न, बजेट माग्नुको लागि धरानमा चाहिँ पानीको हाहाकार भयो भनेर चाहिँ गाग्री नै बोकेर काठमाडौँमा आउनु भएको छ।
हजुर, प्रधानमन्त्री कहाँ जानुभयो होइन?
उनले एउटा शब्द जोड्नु भएको थियो, माथिल्लो सरकारले पनि तल्लो सरकारलाई चाहिँ समर्थन गर्न सहयोग गर्नु पर्यो, बाइकट गर्नु भएन भनेर बोल्नु भएको थियो। यो सम्बन्ध तपाईँहरूको बिचमा छैन, कस्तो हो यो खास ठ्याक्कै?
उहाँले यस्तो छ, उहाँले एउटा जङ्गलबाट उहाँ मेयर हुने बित्तिकै खानेपानी ल्याएर धरानमा खसाल्नुभयो, त्यसले त्यो कुरालाई धेरैले राम्रो मानेका थिए, मैले नै राम्रै मानेको थिएँ। पछिल्लो समय चाहिँ उहाँले प्रचारमुखी बन्न थाल्नुभयो, आफ्ना लागि ज्यादा प्रचारमुखी बन्न थाल्नुभयो। उहाँ त स्वतन्त्र उम्मेदवार भएर जितेको मान्छे होइन। अब यो समय चाहिँ उहाँले के कुराको उहाँलाई ज्ञान हुनुपर्ने, त्यत्रो 3 वर्ष मेयर चलाएको मान्छेलाई भने अहिलेको समय बजेट माग्ने समय होइन, अहिले कुनै नयाँ बजेट सरकारले दिनै सक्दैन। कुरा बुझ्नुभयो नि?
जस्तो त्यही हो अब
होइन, बजेट माग्ने समय भनेको अब यो जेठ 15मा जब चाहिँ बजेट भाषण हुन्छ त्योभन्दा अगाडि 1-1.5 महिना अगाडि बजेटको लागि उहाँले यहाँ आइरहन उहाँ पर्दैन कि, उहाँले धरान उपमहानगरपालिकाले प्राथमिकता तोकेर बजेट सिफारिस गर्ने, त्यो प्रदेश सरकारको ले सक्ने भए प्रदेश सरकारमा पेश गर्ने, प्रदेश सरकारले नसक्ने ठुलो बजेट चाहिने भए केन्द्र सरकारमा उहाँले पेश गर्ने र त्यो पेश गरिसकेपछि समय आएपछि आगामी सालको बजेटमा यो सम्बोधन गरिदिनु पर्यो भनेर उहाँ आउनुपर्ने।
जेठमा त्यसै प्रदेश सरकार छ।
उहाँले के गर्नुभयो भने आजकल उहाँ आउनुभयो, सरासर आउनुभयो, बजेट माग्न त्यहाँ जानुभयो, त्यसरी बजेट मागेर बजेट आउँदैन। त्यो कुराको ज्ञान उहाँले राख्नु पर्थ्यो। मलाई लाग्छ उहाँले अब रितपूर्वक बजेट माग्नुहुन्छ र केन्द्र सरकारले धरानलाई यथाशक्य बजेट, त्यो पनि खानेपानीमा त चाहिँदो बजेट दिन्छ भन्ने विश्वास गरौँ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
समय र संवाद कार्यक्रममा मेरो आफ्नो कुरा राख्ने अवसर दिनुभयो, त्यसका लागि टेलिभिजन परिवार र यहाँलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद। दर्शकबिन, आजको संवाद हामीले विशेष गरी चाहिँ बाढीको पूर्व सतर्कता सम्बन्धी हामीले संवाद गऱ्यौँ। यो पाटोमा चाहिँ सरकार गम्भीर हुनुपर्छ भन्ने पाटोमा संवाद गऱ्यौँ र स्वयं नागरिक पनि जिम्मेवार हुनुपर्छ। यो अन्य वर्षभन्दा बढी चाहिँ गर्मीको चाहिँ सिजन बढ्न सक्छ भन्ने आकलन गरेको यो पूर्व सन्ध्यामा चाहिँ नि हामी सबै नेपाली पनि सजग हुनुपर्छ र यसको महत्त्वपूर्ण पाठ सरकारले बढी जिम्मेवार भएर चाहिँ नि आगलागीको घटनाबाट चाहिँ जोगाउनुको लागि सक्दो प्रयासको लागि चाहिँ सरकारले जिम्मेवार भएर अगाडि बढ्नुपर्छ भन्दै समग्र सुशासनको पाटोमा, आर्थिक पाटोमा चाहिँ सरकारले जनताको हितमा काम गर्नुपर्छ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।